हामी चाहिँ सङ्घीय मामिला अन्तर्गत एकछिन हामी छलफल पनि गऱ्यौँ।
म एउटा प्रोग्राममा छु,
सङ्घीय मामिला मन्त्रालय अन्तर्गत परे तापनि खासै काम भनेको चाहिँ अर्बन डेभलपमेन्ट मिनिस्ट्रीसँग नै हुन्छ।
प्रोग्राममा छु। अहिले खण्ड
तसर्थ यो विषयमा चाहिँ विगतका वर्षहरूमा पनि हामीले थुप्रै यहाँको मतलब यो अर्बन डेभलपमेन्ट मिनिस्टरसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र सो सम्बन्धमा अब समाधानका प्रयासहरू नभएको होइन, तर ठ्याक्कै भइसकेको चाहिँ छैन।
अब यहाँ यसो ठाउँमा गएको
त्यसले गर्दाखेरि हामी भ्यालीभित्रका मेयर, उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई चाहिँ ज्यादै मर्का, ज्यादै अप्ठ्यारो र हाम्रो आफ्नै मात्र बलबुत्ताले भ्याउन नसक्ने धेरै समस्याहरू रहेका छन्। त्यसमा चाहिँ अहिले हामीले तत्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री लगायत अर्थमन्त्री, अर्बन डेभलपमेन्ट मिनिस्टरसँग चाहिँ हामीले ध्यान आकर्षण गराएका थियौँ। तर ती ध्यान आकर्षणका सन्दर्भमा चाहिँ अहिलेसम्म अब खासै समस्या चाहिँ समाधान भइ नसकेको र अब हामीले भन्नै पर्छ, अब हामी स्थानीय सरकार हामी 5 वर्षको निमित्त आएका हौँ, तसर्थ हामी चाहिँ हाम्रोमा स्थायित्व छ। अब सङ्घीय सरकार र प्रदेश सरकारमा चाहिँ स्थायित्व नहुँदाखेरि यहाँ चाहिँ अलिकति विचलन आउँदो रहेछ। हामीले आश गरे जतिको नतिजाहरू ठ्याक्कै नपाउने, त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति अप्ठ्यारो परिरहेको सन्दर्भ छ। तसर्थ अब यो पटक चाहिँ अब हाम्रो अर्बन डेभलपमेन्ट मिनिस्टर एवं उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यू यहाँ चाहिँ हुनुहुन्छ। तसर्थ यहाँलाई चाहिँ हामीले सबैभन्दा पहिला हामी काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट हामी यहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। सबैको तर्फबाट यहाँलाई हार्दिक बधाई छ र हामीले चाहिँ यहाँसँग यहाँको कार्यकालमा हामी एकदमै नजदिक भएर हामी काम गर्न चाहन्छौँ। हाम्रो सुख दुःखमा चाहिँ यहाँसँग हामी सेयर गर्न चाहन्छौँ र हाम्रो जति पनि समस्याहरू छन् यहीँ आएर ठोकिन्छ वास्तवै भन्ने हो भने। तसर्थ यसलाई चाहिँ समाधानको निमित्त पनि माननीय मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूको तर्फबाट यसमा चाहिँ पहल कदमी होस् र हामीले देखिने गरिकन यसको चाहिँ समाधानहरू पनि होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र अहिले यो भन्दै गर्दा अहिले हाम्रो अवधि भनेको लेस देन 3 इयर्स बाँकी छ। यो भित्रमा चाहिँ यहाँ चाहिँ धेरै समस्याहरू समाधान गर्नु वाञ्छनीय छ, आवश्यक छ भन्ने सन्दर्भ पनि मैले यहाँ समक्ष कोट्याएँ। र अहिलेको सन्दर्भमा चाहिँ हामीले भन्नै पर्छ कि हाम्रोमा चाहिँ यो जुन फोहोर मैला व्यवस्थापनको सन्दर्भ छ, यो चाहिँ एउटा क्रोनिक डिजिजको रूपमा रहेको छ। यो चाहिँ नेपाल सरकारले नेपवेस्टसँग, फिनिस कम्पनीसँग जुन 2011मा जुन सम्झौता गर्यो त्यो चाहिँ अहिलेसम्म पनि जीवन्तै छ। त्यसले गर्दाखेरि अब स्थानीय पालिकाहरूले काम गर्न पनि धेरै गाह्रो, स्थानीय पालिकाहरूले चाहिँ फोहोर सम्बन्धी कुनै काम गर्दाखेरि अख्तियार लाग्ने, त्यसले गर्दाखेरि हामी निकै मर्का परिरहेछ। हामीले चाहिँ चाहेर पनि केही गर्न सकिरहेका छैनौँ। र यही विषयमा चाहिँ हामीले अब विगतको अर्बन डेभलपमेन्ट मिनिस्टरदेखि लिएर सम्माननीय प्रधानमन्त्रीज्यू समेतको चाहिँ हामीले ध्यान आकर्षण गऱ्यौँ। र पछिल्लो कालखण्डमा हामीले सम्माननीय प्रधानमन्त्रीसँग भेट गर्दै गर्दा हामी एउटा निष्कर्षमा पुगिसक्यौँ। हामी तपाईँहरूलाई चाहिँ 2 हप्ताभित्रमा एउटा ठोस जानकारी गराउँछौँ भन्नुहुन्थ्यो। 2 हप्तापछि त सरकारै चेन्ज भयो। त्यसले गर्दाखेरि त्यो ठोस जानकारीको पनि हामीले केही पनि अपेक्षा गर्न पाएनौँ है। तसर्थ यी र यस्तो कुराहरूले गर्दाखेरि चाहिँ हामी एक किसिमको स्ट्याग्नेसनमा बस्यौँ। हामीले खासै यो गर्ने त्यो गर्ने अन्य कुराहरूमा त हामीले छलाङ्गै मारिरहेका छौँ, तर यो फोहोर मैलाको केन्द्रीकृत रूपमा गर्नुपर्ने काम कुरोमा चाहिँ हामी चाहिँ ल्यागिङ बिहाइन्ड भइरहेका छौँ। तसर्थ अब उप प्रधानमन्त्रीज्यूको कार्यकालमा यो विषयवस्तुमा चाहिँ एउटा फर्कै मार्ने गरिकन, छलाङ मार्ने गरिकन चाहिँ एउटा निर्णय भएर हामीलाई चाहिँ सहयोग गरिदिनुको निमित्त हामीले विनम्र अनुरोध गऱ्यौँ, नम्बर 1। अनि दोस्रो कुरामा चाहिँ हामीले योभन्दा पहिला यो हाम्रो अर्थमन्त्रीसँग पनि हामीले छलफल गऱ्यौँ र हाम्रो एउटा चाहिँ यो जुन हामीले सडक बत्तीको अहिले काठमाडौँ भ्याली लगभग झिलिमिली छ भन्दाखेरि फरक नपर्ला, अहिले उज्यालो भइसकेको छ। तर यो विषयवस्तुमा चाहिँ जति पनि हामीले स्थानीय पालिकाहरूले लगानी गरिराखेका छौँ यो सडक बत्तीको निमित्त, त्यसमा चाहिँ यो बत्तीहरू चाहिँ प्रायःजसो 8 मिटरभन्दा बढी विटको चौडाइको चाहिँ सडकहरूमा हामीले लगानी गरेका छौँ। त्यो भनेको चाहिँ बत्ती त्यहाँ चाहिँ बालेका छौँ। तर अहिले दुईवटा कुरा यहाँ चाहिँ समस्या निस्क्यो। एउटा चाहिँ प्रत्येक पालिकाहरूलाई चाहिँ पत्र आएको छ विद्युत महसुल भुक्तानी गर्नु भनेर। अब त्यो कहिलेदेखि भन्दाखेरि कहिले कहिले कुन कुन बेलादेखि भन्दाखेरि अब त्यसको चाहिँ अब सिमसिम राजाको पालादेखिको पञ्चायतकालदेखिको त्यसको चाहिँ मतलब स्टार्टिङ फ्रम when भन्दाखेरि जवाफै छैन, एउटा समस्या त्यो। अनि दोस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीले यो काठमाडौँ भ्यालीभित्र जति पनि बत्तीहरू राख्यौँ ती बत्तीहरू भनेको चाहिँ अघि भने जस्तै 8 मिटरभन्दा बढी चौडाइका सडकहरूमा राखेपछि त्यो 8 मिटरभन्दा बढी चौडाइको सडकहरू चाहिँ बिलोङ्स टु फेडरल गभर्मेन्ट, हाम्रोमा पर्दैन। तर भूगोल चाहिँ हाम्रो हो, तर स्वामित्व चाहिँ केन्द्रीय सरकारको हो। तर ती ठाउँहरूमा हामीले बत्ती राख्दै गर्दाखेरिको अवस्थामा हामीले चाहिँ एउटै माग हामीले के गर्यौँ भने यो आर्थिक वर्ष 2080-81 सम्मको बिजुली बत्तीको तिर्नुपर्ने बिजुली बत्तीको पैसा जुन अघि मैले निवेदन गरेँ कहिलेदेखि सुरु भयो भन्ने थाहा नै छैन, त्यसको चाहिँ जानकारी नै छैन। खालि लमसममा यति पैसा ललितपुर महानगरपालिकातिर भन्यो, यति पैसा चन्द्रागिरीतिर भन्यो, बस। अब त्यो तिर्दाखेरि त भरे भोलि त एक त तिर्न पनि सक्दैनौँ हामी, त्यो तिरेकै खण्डमा पनि त्यसको चाहिँ भरे भोलि बिरुवा डेफिनेटली निस्किन्छ भने हामीलाई किन ट्र्यापमा पार्ने? हामी चाहिँ फेडरल गभर्मेन्टलाई हामी कोअपरेट गर्न चाहन्छौँ। कथम कदाचित यदि यो काठमाडौँ भ्यालीभित्रको स्थानीय पालिकाहरूले अहिले जुन रफ्तारमा काम गरिरहेको छ, कथम कदाचित त्यो नहुँदो हो त सङ्घीय सरकारले बाँच्न गाह्रो पर्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो, कसैले नभन्नु आफ्नै ठाउँमा होला, हामीले चाहिँ भन्यौँ। तसर्थ यो विषयमा चाहिँ हामीले दुईवटा कुराको अनुरोध गऱ्यौँ कि नम्बर 1, यो कहिलेदेखिको बिजुलीको बत्तीको शुल्क तिर्ने भन्ने कुरा छ, त्यो चाहिँ डिस्क्राइब गरिएको छैन, त्यो डिफाइन गरिएको छैन। तसर्थ त्यो कुरालाई लिएर यो गएको आर्थिक वर्ष 2080-81 सम्मको चाहिँ हामी सबैलाई त्यसको चाहिँ मतलब एडजस्ट गरिदिने, तिर्नु नपर्ने गरिदिने, अनि त्यो पछि हामी पैसा तिर्छौँ। तिर्दै तिर्दै मतलब यसको फर्मेट के त, मोडल के त भन्दाखेरि 60-40, हामी 60% हामी तिर्छौँ, 40% चाहिँ फेडरल गभर्मेन्टले तिर्नुपर्छ भन्ने यो विषयमा चाहिँ हामीले अर्थमन्त्रीसँग कुरा गऱ्यौँ। अर्थमन्त्रीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त्यही बेला कुलमान घिसिङ सरलाई पनि बोलाइराख्नु भएको थियो। उहाँले आदेशै गर्नुभयो कि ल अब चाहिँ कुनै पनि बत्ती अहिले लाइन नकाट्नु भन्ने आदेश गर्नुभयो। तर त्यो आदेश हुँदाखेरिको अवस्थामा पनि पछिल्लो कालखण्डमा गएर केही बत्तीहरू काटेको चाहिँ सुन्नमा आयो। त्यसपछि त्यही कुरालाई लिएर हामीले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण गऱ्यौँ र त्यसपछि बत्ती काटेको चाहिँ सुन्नमा आएको छैन। तसर्थ यो विषयमा एउटा चाहिँ अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ मतलब एउटा टुङ्गोमा पुर्याइदिनु पर्यो कि आर्थिक वर्ष 80-81 सम्मको बिजुलीको जति ड्यु छ त्यो चाहिँ माफ अथवा त्यो चाहिँ राफसाफ, र त्यो पछि चाहिँ प्रत्येक पालिकाहरूले एउटा 40-60को कन्सेप्टमा चाहिँ हामी 60% तिर्नुको निमित्त हामी तयार छौँ। बस यो विषयमा चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नु पर्यो, किनभने जति यो पेन्डुलम भएर बस्छ ड्युज बढ्दै जान्छ। सम्भवतः अब कुलमान घिसिङले चाहिँ फेरि अस्ति चाहिँ यो इन्डस्ट्रीतिर बत्ती काटे जस्तै हामी कहाँ पनि काट्यो भनेदेखि त लडाइँ हुन्छ। यो चाहिँ राम्रो कुरा होइन यो चाहिँ, किन भन्दाखेरि हामीले जे जति कामहरू गरिरहेका छौँ यो चाहिँ सङ्घीय सरकारको फेस सेभिङ कामहरू हामीले गरिरहेका छौँ। तसर्थ त्यो बेलामा बत्ती काट्यो भनेदेखि त त्यो जति हाम्रो निमित्त नराम्रो कुरा केही पनि हुँदैन। हुन त यही विषयमा हाम्रो अर्थमन्त्रीले पनि आदेश गरिसकेको र सामान्य प्रधानमन्त्रीज्यूले पनि मुख्य सचिव मार्फत चाहिँ आदेश गरिसकेको अवस्था छ। तसर्थ यी कुरा, यो दुईवटा मेन कुरामा चाहिँ मैले उपप्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेँ। अरू बाँकी एउटा दुईवटा कुरामा चाहिँ आ आफ्नो पालिकाको सन्दर्भमा पनि अलिकति कुरा राख्नको निमित्त मैले मेयर साहबहरूलाई भने र।